6। भीमे र जयमानेले आफ्नो घरद्वार परम्परागत पेशाप्रति बिल्कुलै लत्तो छोडिदिएपछि बुढा भूमाको जीवनको एउटै मात्र आधार रही लालगेडी। घरको सम्पूर्ण काम धन्दाका साथै उसले घाटको जिम्मेवारीबाट पनि बाबुलाई मुक्त गराई। ऊ बिहानै उठेर घरको सबै कोते धन्दा सकेर घाट ओर्लन्थी र घटारुहरूलाई खोला तार्ने, जाल खेल्ने आदि काम सकेर 12 बजेतिर घाटबाट फर्कन्थे। यही नै उसको दिनचर्या थियो। डुङ्गालाई किनारा लाएर त्यसको डोरी बगरको खोटा किलामा बाँधिसकेर निधारमा हत्केलाको छहारी पार्दै लालगेडीले माथि पखेरोतिर हेरी। त्यति बेला उसको खोलाको काम सकेर घर जाने बेला भइसकेको, अर्थात् दिनको 12 बज्ने बेला भइसकेको थियो। वैशाख महिनाको सूर्य किरण सोझै शिरमाथिबाट बगरको दुग्ध धवल बालुवामा खसेर त्यसको प्रखरता दुई गुण बढ्नाले आँखा राम्ररी खोल्न पनि दिँदैनथ्यो र पानीबाट बाहिर टेक्न पनि आगाको भुङ्ग्रामा टेके चाहिँ भान हुन्थ्यो। त्यसैले जति सक्यो चाँडो त्यहाँबाट घरतिर लाग्ने विचारले लालगेडी किनारामा उत्री। हत्केलाको छारीले प्रकाश रोक्दै माथितिर हेर्दा डरलाग्दो पहरे झाडी र बुट्यानका बाजमा गाउँका केही माझिनीहरू ढोकामा घाँस, दाउरा र खर बटुलिरहेका देखिए। लालगेडीले चिनी, तीमध्ये एउटी चाहिँ खिनौरी थिए, तर अरू तिनौटीलाई ठम्ब्याउन सकेन। ए है खिनौरी! भिरको ककरामा नाउ मात्रको गोडा टेकेर घाँस बटुल्न लागेकी खिनौरीलाई देखेर उसलाई बाबुद्वारा सुनेको आमाको दुर्घटना बारेको हृदय विदारक तस्बिरको कल्पना आयो। बर्खाको याम झरी रिमझिम परिरहेको थियो, तर गरिबका स्वास्नीका लागि कुन बर्खा कुन हिउँद। एक दिन कुरै कुरामा बुन्दा बुन्दैको जालमा टपक्क दुई थोपा आँसु चुहाएर उसको बाबुले घाइते मुटुले गिलो स्वरमा आमाको कथा सुनाएको थियो। त्यति बेला तेरा दाजुहरू 6 र 7 वर्षका थिए, त त्यस्तै हुँदै होस् 4 वर्षकी। अनि उसले जानी ऊ आफू 4 वर्षकी छँदा आमाले उसलाई टुहुरी बनाएर गएकी। बर्खायाममा झरीको बेला यसै गरी पहरामा घाँस खर काट्न जाँदा खुट्टो खुस्केर तल खोलामा हाडखोर बिसाएकी। बुढा बाबुका आँसुले भिजेका शब्दहरूका माध्यमबाट आमाको त्यस हृदय विदारक मृत्युको तस्बिर हेर्दा हेर्दै उसका आँखा पनि बाबुकै मुटुसँगै भरिएर आएका थिए। अनि अहिले खिनौरीलाई यसरी केवल अगाडिका गोडाको पन्जाका भरमा त्यस्तो अक्करमा उभिएको देखेर उसको मुटु भित्रभित्रै काप्यो। केही जाने कतै खिनौरीका गोडा खुस्केर अक्खरमा खसी भने, ए है खिनौरी, खुस्केलान् खुट्टा। उसले खिनौरीलाई हकार्दै कराई, गा जाने बेला भएन, झट्टै आइजो है भारी बाँधेर। लौ लौ भारी अलि पुर्याउन दे। खिनौरीको उत्फुल्ल स्वर हावामा तरङ्गिँदै पातलिँदै आएर लालगेडीका कानमा बसे। लालगेडीले अब खिनौरीतिरबाट आँखा समेटेर आफैतिर लगाए। डुङ्गामा उसको मजेत्रो र पेरुङ्गो थियो। पेरुङ्गामा उसले बिहानभरि खेलाची खेलाचीमा समातेका साना साना भुरा, ठुलामा बुढी औला जत्रा गोडा बिसेक तिसेक थिए। उसले तिनलाई पेरुङ्गाबाट झिकेर डुङ्गीका पिँधमा फैलाई अनि पानीमा गोडा खसालेर डुङ्गीमै बसी ती माछालाई सिलमा उन्न लागि। ऊ सिल उन्ने काममा तल्लीन भई। त्यति बेला उसका पानीका थोपा उनिएका कपालका आँठा सूर्यको टन्टलापुर प्रकाशमा टलक्क टल्कने अर्धनग्न सलक्क जिउडाल मिलेको श्यामलो सौन्दर्य, मानव ढलोटको साँचोमा ढालिएको नारी सौन्दर्य मूर्ति, एउटा युग घुमी फेरि आएको मत्स्यगन्धा। यो उसको रूप र सौन्दर्यको पारख गर्ने कुनै दुष्यन्त थिएन। उसको सौन्दर्यमा मोहित भएर कामान्ध हुँदै सहवास गरेर कृष्ण द्वैपायन जस्ता कालजयी प्रतिभाको वरदान धरतीमा रोप्ने पराशर मुनि कहाँ थिए र? लालगेडी पानीको तरङ्गसँग खण्ड खण्डमा बाँडिँदै टुक्रिँदै झुल्ने आफ्नो रूपलाई हेरेर किन हो आफसे आफ मुस्काउँछे। लालगेडीले देखि खिनौरी अब भारी पूरा गरेर बगरतिर ओर्लँदै थिए। तर अझै उसको र बडरको रुखको बीचमा एउटा ज्यानमारा ककरो धराप थियो। उसका पाइलाहरू धरापका बीच बडो होसियारीका साथ जमेर एकपछि अर्को उठ्दै एकपछि अर्कोले पहिलोको ठाउँ लिँदै तल तल सर्दै गरेका देखिन्थे। यसै क्रमले बल्ल बल्ल उसले जोखिम पार गरी र बगरमा उत्री। लौ, हामी त जान्छौँ, तिमीहरूका जस्ता खेली खान हामीलाई मिल्दैन के अरे, बुधनीकी स्वास्नीले लालगेडीतिर आँखा झिम्क्याएर भनी र दुवै आमा छोरी गाउँ जाने रात माटे गोरेटोतिर उक्ले। हाम्रा बालाई खिनौरीको भारी पुगेको छैन, भारी पुर्याएर आउँछ रे भन्देऊ है बुधनी काकी, खिनौरीले कौला सेर भनी। अनि त्यही बगरमा भारी बिसाएर लालगेडीसँगै खोलामा गोडा खसालेर डुङ्गामा बसी। घर कतिखेर जाने हो है? अब त तेरा घाट तार्नुपर्ने मान्छे त छैनन् के अरे, सबै त निख्रिसके। खिनौरीले ऐना जस्तो चम्किरहेको पारदर्शी आकाशको डरलाग्दो शून्यमा हेरेर भने। जाम्ला नि त के को हतार हो तँलाई? लालगेडीले स्वरमा ठट्टाको पुट भरेर भने, घरमा त्यही एउटा बुढा बाउ त हुन् तेरा बाटामा आँख बिछाउने, नत्र को छन् र तेरा लागि आँखा तानेर पर्खिरा। कि कुनै तन्नेरी आँखा मुटुको ढुकढुकी लिएर बाटामा बिछिएका भानी हो त नि भन्नु, तर तेरा त्यस्ता कोही छैनन्, अनि किन मुटुको ढुकढुकी बढ्नु? हो हो, हाम्रा कोही छैनन्, खिनौरीले बनावटी रिस देखाउँदै भने। जानेकी छेस् नि, फेरि किन कोट्याइरहनु पर्यो? तेरै छन् नि 10वटा ठिटा बाटामा आँखा बिछ्याउने र भएन। नरिसान मोरी, मैले त ठट्टा पो गरेकी, लालगेडीले उसको मुन्टो आफूतिर घुमाउँदै भने। जस्ती त उस्तै त म हुँ नि, मेरा पनि त घरमा तिनै बुढा बाबु एउटा नहुन्, दाजुहरूका केही ठेगान छैन। बो स्वाङ पार्न पर्दैन, खिनौरीले अझै पनि ठुस्सीको भाव देखाउँदै भने। सोभितीको नाउँ कसले लिइदेला भनेर यत्रो जाल बुन्दै मलाई कोट्याएकी होइनस्? लौ अब चित्त बुझ्यो? नबुझे फेरि भनिदेऊ। लाली, तँलाई हरदम आँखा गेडी झैँ आँखाका घुम्टीभित्र लुकाएर राख्ने तेरो सोभिते छँदैछ, किन सुर्ता लिन्छस्? सोभितेको नाउँ बीचमा आउन साथ लालगेडीका कृष्णवर्ण गालामा एकदमै लाली चढ्यो। सोभितेको सम्झना मात्रले पनि उसको छातीभित्र कस्तो कस्तो कुतकुती लागेर आउँथ्यो। गाउँमा त्यही एउटा तन्नेरी केटो त थियो जसलाई उसले साँच्चै आफ्नो मन अर्पेकी थिए। हुन त गाउँमा उसको रूपमा झुन्निएर उसको जवानीको रस चुस्न चाहने मर्द केटाहरूको कमी थिएन, तर लालगेडी अरू माझीका छोरी जस्तै सानो काठले डढ्ने काठकी थिएन। उसको उन्मुक्त र एक अर्थमा जुझारू स्वभावको कारणले गर्दा मै हुँ भन्ने आँटिला केटाहरू पनि हमेसी उसँग अमर्यादित भएर बात मार्न आँट गर्दैनथे। तर सोभितेको कुरा अर्कै थियो। टाढाबाट फुपूको छोरो पर्ने सोभिते आमा बाबु बिनाको टुहुरो हुनाले उसकै घरमा पालिएको थियो। त्यसैले उमेरमा र स्वभावमा पनि झन्डै झन्डै दमतर मिल्ने यी दुईले सानैदेखि हाँस्दै खेल्दै लड्दै झगडा गर्दै परस्परमा एक अर्कासँग मुटु साटिसकेका थिए। एक अर्काका मुटुमा यसरी टाँसिएर बसिसकेका थिए, कसैले कर्दको तीखो टुप्पाले खोदलेर झिक्न खोजे पनि सफलता पाउँदैनथ्यो। लालगेडी र सोभिते एक अर्काका पर्याय भइसकेका थिए। त्यसैले उसको नाउँ लिनासाथ लालगेडीको सम्पूर्ण जुझारूपन, असदम्य व्यक्तित्व पानी हुन खोजे झैँ पग्लिन खोजे झैँ देखिन्थ्यो। लालगेडीको कुनै कोमल स्थल थियो भने त्यो पूर्ण रूपमा सोभिते थियो। यो कुरा खिनौरीलाई सबैभन्दा अन्तरङ्ग रूपमा थाहा थियो। खिनौरी एक दुई कुरामा बाहेक धेरै कुरामा लालगेडीसँग मिल्दथे, स्वभाव, रुचि र रङ्गरूपमा। एउटा हिम्मत र आँटमा भने उसको घोडासम्म पनि पुग्दिनथे। त्यसैले त गाउँका केही बरालिएका छाडा केटाहरूले उसको फितलोपनाको नाजायज फाइदा उठाएर उसलाई कौमार्य भ्रष्ट गराइसकेका थिए।
यो प्रसङ्ग नै उसका लागि सैन पल्टेको घाउको पाप्रो कोट्याउनु झैँ चहर्याउने हुन्थ्यो। अनि लालगेडीले पनि ठट्टैमा पनि त्यो प्रसङ्ग उठाउँदा उसलाई छातीमा पीडा हुन्थ्यो। त्यतिखेर ऊ आफूलाई संसारमा सबैकी घृणाकी पात्री परित्यक्ता सम्झन बाध्य हुन्थे। परित्यक्ता हो, एक किसिमले खिनौरी आफ्नै परिवारबाट पनि बालकै कालमा परित्यक्ता झैँ भएकी थिए, किनभने उसको दुधे उमेरमै आमा मरेकीले पहिलोपल्ट ऊ त्यही परित्यक्ता भए। पछि बाबुले अर्थात् उसको बाबु बिर्खे माझी बिहिबार जन्मेकाले बिर्खे नाउँ रहेको रे। उसले एक नाताले आफ्नै साली पर्ने बोर्ड गाउँकी पञ्चुली राणलाई घरमा बसाएपछि ऊ फेरि परित्यक्ता भई। पञ्चुली र बिर्खे माझीको त्यो काण्ड पनि गाउँका लागि एउटा विशेष घटनाकै रूपमा स्मारक बनेको थियो। पञ्चुलीका बाबुआमाले पञ्चुलीको बिहा तल्लो भ्युटारको सिरे मिजारको छोरासँग ठिकठाक गरेका थिए, किनभने सिरे मिजार तल्लो भ्युटारमा निकै हाकथाक भएको खाइहाल्दो माझी थियो र यस बिहाबाट पञ्चुलीको बाबुले निकै गह्रौँ रकम दस्तुर भेट्टाउने थियो। यो सम्बन्धमा दुवै पक्षबाट कुनै पनि नाकनुक भएको थिएन र सिरे मिजारका तर्फबाट दुईपल्ट पञ्चुलीका बाबुका घरमा सगुन समेत भइसकेको थियो। पञ्चुली यस सम्बन्धबाट असन्तुष्ट थिइन, किनभने एक त यस सम्बन्धले उसका कान, नाक र घाँटी सुनका गहनाले झरीझुट्ट हुने सम्भावना थियो। दोस्रो, ऊ स्वभावैले अभिसारीका भएकीले एक दुई पल्टको दोलाल घाटको मेलामा र झाडी देवी थानको मेलामा सिरेका छोरासँग उसको लसफस पनि भइसकेको थियो र एक किसिमले ऊ सिरेका छोराको जमामर्दी स्वादमा पल्की पनि सकेकी थिए। त्यसैले बाबु बाबुकै स्तरबाट यो सम्बन्धको कुरो उठेपछि त झन् सातोमाथिको खुदो भयो। तर भर्खरै एउटी छोरी जन्माएर स्वास्नी मरेकी राणो बिर्खेका वनमा अकस्मात के सनक चढे कुन्नी शिवरात्रिका दिन महादेव थानको मेला भर्न गएको मौका पारेर पञ्चुलीलाई घिच्याउन पुग्यो। एउटा भीषण काण्ड नै मच्चियो। दुवैतिरका, पञ्चुलीका पक्षमा तल्ला भ्यौटारतिरका र बिर्खेका गाउँका अर्थात् बोर्ड गाउँका तन्नेरी माझीहरूका बीच टाउको फोराफोर हुँदा सिरे मिजारको छोरो नराम्रोसँग घाइते भयो। पछि झगडा साम्य भएपछि पञ्चुलीलाई चारैतिरबाट बडा बुढाहरूले घेरेर केरकार गर्न थाले। भन, तेरा राजीबाजीले बिर्खेले तमाथि हात हालेको हो कि उसकै मात्र राजुले? छिटो भन्। उसलाई फेरि बुजुर्गहरूले खोर्याए। उसले बडो आँटले झुकेको मुन्टो उठाएर फौजका बीचमा घेरिएर पनि निर्भीक छाती फुकाएर उभिएको बाघको भाले झैँ बिर्खेतिर हेरी। स्वास्नी मरेको राणो भए पनि उमेरले 35 ननागेको, गाँठिएको जिउडाल र आँखामा निडरता र आत्मविश्वासको भाव भरिएको बिर्खे। एक्कासी पञ्चुलीले अनुभव गरी उसका आँखाको यो विश्वास खण्डित हुनु हुँदैन। उसको अदम्य पौरुषयुक्त लोग्ने व्यक्तित्वले पराजित हुनुहुन्न। अनि मनको प्रबल प्रेरणाले उसको मुखबाट अकम्पित, स्थिर र दुविधारहित बोली फुट्यो, हो, मैले नै उसलाई आज यहाँ भेट गर्न डाकेकी थिएँ। अब त्यहाँ कसैको केही भन्नु बाँकी रहेन। सबै आआफ्ना अनुहार लिएर बसे। कसै कसैका मनमा भने कौतुकी प्रश्नले अझै शिर उठाउँदै थियो, के भए कि यो पञ्चुली माझिनी? स्वास्नी मान्छेको बुद्धि आखिर मनको कुन तहमा हुन्छ कसैले बुझ्न सक्दैन। जहाँ पर्सलाई परोस् राण, हामीलाई के। बिर्खेले खिनौरेका लागि आमा किन्न सिरे माझी मार्फत पञ्चुलीको बाबुलाई 500को दस्तुर बुझायो। यसरी खिनौरी, टुहुरी खिनौरीले फेरि आमा पाई। तर के साँच्चै खिनौरीले आमा पाई? सायद पाइन। अनि यही बीचमा पाइएकी आमा पनि केही वर्षपछि बाबुको लट्टीपट्टी पारेर पहिलेकै दोस्ती सिरे माझीको छोरोसँग हिँडी। अब गाँ जाने होइन खिनौरी? लालगेडीले आफ्नो पेरुङ्गो जाल सम्हाल्दै भने। आ, के बितेको छ र घर जान, बरु एकपल्ट पौडौँ न, खिनौरीले लुगा फुकाल्ने तर्खर देखाउँदै भने। गर्मीले उखर माउलो भइरहेछ। वास्तवमा घाम ठिक्क तालुमाथि चढिसकेकोले लालगेडी पनि उखर माउलो गर्मीको अनुभव गरिरहेकी थिए। माथिबाट सूर्यको किरण, तलतिरबाट तप्त बालुवाको पोल्ने राप। दुवैका शरीरमा पसिनाको धारा छुटेर आङका चोला ल्याफ ल्याप्ती भिजिसकेका थिए। खिनौरीको प्रस्तावमा उसले कुनै नाकनुक नगरी लुगासुगा फुकालेर डुङ्गाको किनारामा राखी। जाल, पेरुङ्गो र बल्छी पनि डुङ्गाभित्र राखेर ऊ तयार भए। लौ त हिँड, लालगेडीले खिनौरीका पाखुरा समातेर तान्दै खोलातिर लगे। अब दुवै तरुनी मझेनीहरू इन्द्रावतीको निलो दह परेको गहिराईमा माछा हेल्लिए झैँ हेल्लिए। एकैछिनमा यी दुई वरुण पुत्री पानीमा जन्मेका माछाका भुर्रा झैँ पानीमै एकाकार भएर अनेक किसिमका क्रीडाकेली गर्न थाले। दुवैका श्यामल शरीर पारदर्शी पानीमा रौ माछाका विशाल काया झैँ जमिन सरकै गतिमा निर्द्वन्द्व खेल्न लागेका देखिन्थे। के हो लाली, कसले कहाँ बम पड्कायो? एक्कासी कतै पर बन्दुकको फायर भएको आवाजले खिनौरीले एकदमै उतर्छेर पानीबाट टाउको उठाउँदै लालीसँग सोधे, कहाँ? लालगेडीले पनि पानीबाट टाउको उठाएर आवाजतिर कान थापे। पहाडका कन्दरामा फायरको आवाज अझै ध्वनित भएर लहरमा दौडँदै थियो। लालगेडीलाई यो बमको आवाजसँग अन्तरदेखि घृणा छ। यसै बमको आवाजले उनीहरूको माझी र माझीको जीवनदायिनी खोलाको सत्यानाश गरेको छ। अघि अघि यही इन्द्रावती खोलामा मान्छे जत्रा जत्रा कति माछा हुन्थे। एकपल्ट जाल हानेपछि अर्कोपल्ट हान्ने जरुरत पर्दैन थियो। आफूले खाई काजीका कोसेली भरी गरेर पनि बजारमा लगेर बेच्दा हातभरि लक्कु भरिन्थे। उसको बाबु भूमा बुढा अझै भन्दैछन्। हो, लालगेडीले जान्दैमा एकपल्ट साना काजीसँग सहरबाट उनका साथीहरू आएर खोलामा बम हानेदेखि माछाहरू हिमाल चढ्न थाले। त्यसपछि त वर्षौं नै सरकारका मान्छे हुँ भन्दै सहरबाट मान्छे आएर बम हान्न थाले, बिख हाल्न थाले। 5 खालसम्म मटर आउन थालेपछि बम हान्नेको ताती चल्न थाल्यो अनि आज खोलो रित्यो, माछा हिमाल चढे। साना काजीका साथीका देखा सिकी माझीका तन्नेरीहरू पनि आफ्नो बाबुबाजेका जाल बल्छी छोडेर बम र बिखका पछि लाग्न थाले। अनि त इन्द्रावतीमा खेल्ने जलदेउती रिसाइन्। यी सबै कुरा सोच्दा सोच्दै लालगेडी विचित्र शून्यमा हराए झैँ भई। अनि त्यसै बेला अकस्मात फेरि फायरको आवाजको प्रतिध्वनि पहाडका प्रत्येक कन्दरामा गुन्जियो। यो खोलातिरबाट आएको थिएन, पाखातिरबाट आएको थियो। खिनौरी, यो बमको आवाज होइन, लालगेडीले भने। त्यसो भए साना काजीको बन्दुकको आवाज होला, खिनौरीले अर्कट गरे। सानो काजी सहरका डफ्फा लिएर गाउँ आएछन्, ऊ शिकार खेल्न गएको होला। हँ, ए हो, अनुमरिएको छ पातकी, लालगेडीले नाकमुख बिगारेर भने। अनि एक्कासी मुखभरि पानी भरेर पिचिच्च फोहोरा खिनौरीको जिउभरि फाली, मानु ऊ यसै गरी जुठो पानीको फोहोरा साना काजीमाथि फाल्न उर्लिएकी छ। छ्या, जम्मै जुठो पानी आङभरि पारिदिए। खिनौरीले एकपल्ट डुबुल्की लगाएर अन्जुलीले लालगेडीमाथि पानी उल्झँदै भने। साँच्ची अस्ति सानो काजी पाहुना लिएर गाउँमा आएदेखि त गाउँ नै रन्के जस्तो भएको। कति रमाइलो, कति झ्याइँ झुइँ, कतै फुन बाजा घन्केको छ, कतै मिठा मिठा खानेकुरा, मासुका कबाबको बास्ना चलेको छ। म्यान्टुलको उज्यालोले त बगैँचालाई राति पनि दिन जस्तै उज्यालो पारिदिन्छ। जताततै छर्लङ्ग। सारा गाउँ उनीहरूका वरिपरि, रानीका वरिपरि मौरी झ्याम्मे झैँ झ्याम्मिन्छन्, जात्रै लागे जस्तो। हो, तँलाई त रमाइलै लाग्ला। तँलाई त साना काजीले आए पछि बोलाउँछ होइन? अनि बोलाएर मिठा मिठा खानेकुरा, चुरा पोते, टिका धागो पनि दिन्छ, लुगा पनि दिन्छ होला होइन? लालगेडीले आधी ठट्टा र आधी गम्भीर पारामा खिनौरीको मर्ममा छोइदिए, किनभने उसलाई सानो काजीले खिनौरीलाई खिनौरीको नारीत्वलाई कसरी बारम्बार शोषण गर्छ भन्ने कुरा थाहा थियो। मलाई नसराप है लाले। खिनौरी आफ्नो लोभ र साना काजीले आफूमाथि गर्ने मनलागी खेलबाडदेखि भित्रभित्रै पीडित थिए। त्यसमाथि लालगेडीको व्यङ्ग्यले ऊ झन आफूलाई ज्यादै मर्माहत अनुभव गर्थे। ऊ रुन्चे मुख लाएर साथीको अनुहार हेर्न थाले। मैले के नभएको कुरा गरेँ त? लालगेडीले अरू घोचो खिनौरीलाई हानी र तत्काल एउटा लामो डुबुल्की लगाई अनि फेरि सतहमा आएर उत्रेर हात गोडा फालेर सजिलोसँग बिछुनामा लेटे झैँ लेटी। इन्द्रावतीको निलो पानी मानव उसका लागि निलो तन्नाले छोपेको डस्ना बनिदियो। पानीले भिजेर अनुहारमा लटपटिएका कपाल रौँलाई उसले एक हातले पाखा पन्छाउँदै अर्को हातले खिनौरीको गोडा समातेर पानी मुनि तान्दै लगे। एक्कासी पानीभित्र डुब्की खाँदा खिनौरी केही निसास्य झैँ छटपटाई र लालगेडीको पकटबाट फुस्केर सतहमा उत्री अनि एक्कासी लालगेडीलाई पानीभित्र गाड्दै उन्मुक्त हाँसी। यस हाँसोका साथै लालगेडीको व्यङ्ग्योक्तिले मनमा उठेको नाराजी कता उड्यो कता। अब पुग्यो पनि, खिनौरीले पाखातिर पौडाँदै भने, मलाई त भोक पनि लाग्यो। बाउले ढेँडो राखिदिएका भए गएर खानुपर्छ। एक्कासी फेरि एउटा फायरको आवाजले त्यस इन्द्रावतीको चकमन्न फाँटको चकमन्नतालाई भङ्ग गर्यो। आवाजको साथै दुवै केटीले झस्केर आँखा उठाए। परपट्टि वनको ठाडो गोरेटोबाट झाडी पन्छाउँदै हातमा बन्दुक लिएको त्रिलोचन काजी ओर्लन लागेको देखियो। ऊ जुराफमाथि क्यानभास चु, खाकी कट्टु र जर्किनको शिकारी फेसनमा थियो र उसका पछाडि उस्तै फेसनमा दुईजना नौला मानिस थिए। उनीहरूकै पछि पछि साना काजीकै हाते लौरी कहलिएका हरे तिवारी र बुदुने माझी काजीले मारेका कालिज, तित्रा र कोक्लेहरूको सिल झुन्ड्याएर आइरहेका थिए। यो शिकारी फौज उनीहरू बाहिरतिरै आयो। यो देखेर खिनौरी हडबडाएर आफ्ना लुगातिर झम्टी र बिब्ल्याटो सबल्याटो जे हात लाग्छ त्यही फेर्न थाले। तर लाल गेडीमा भने यिनीहरूको कुनै प्रभाव परेन। ऊ कति पनि नहडबडाई आफ्ना लुगाहरू भिर्न थाले। आङमा चोलो भिरी र भिजेको टालो फेरेर सुकेको धोती लगाई। सानो काजी त्रिलोचन सिंह ती दुई श्यामा सुन्दरीहरूका सामु आएर उभियो। उसका राता डोरा परेका बलड्याङ्ग्रे आँखामा शिकार देखेको चितुवाको आँखामा झैँ एउटा भयानक भोकको फिलिङ्गो राखिएको थियो र उसका मोटा निला ओठको वक्रताभित्र एउटा कुत्सित खालको क्रूरता नाचिरहेको थियो। उसको यो वासना विकृत व्यक्तित्वलाई यसरी आफ्नो अगाडि पाएर लालगेडी एकपल्ट भित्रभित्रै कामी, तर बाहिरबाट बिल्कुलै उपेक्षाको भाव देखाएर मतापमा आफ्नो केस चटकार्न थाले अर्कोपट्टि फर्केर। यो गाउँकी एउटी मामुली मजिनीको आफूप्रति यति उपेक्षाको भाव देखेर गाउँको राजा मालिक सानो काजीको ब्रह्माण्डमा भयानक क्रोध उम्ल्यो। एक्कासी त्रिलोचनले बन्दुक आकाशतिर ठड्याएर घोडा दबाइदियो। इन्द्रावतीको बगरका प्रत्येक ढुङ्गामा त्यसको आवाज ठक्कर खाएर शून्यमा लहरायो। ढ्वाङ ढ्वाङ। बन्दुकको आवाजले लालगेडीलाई पनि नराम्ररी झस्कायो। खिनौरीको कण्ठबाट त एउटा विचित्र डरको चित्कार निस्क्यो। ऊ एकदमै झम्टेर लालगेडीको जिउमा लेप्सिन आइपुगे। लालगेडीले आँखामा क्रोध बटुलेर त्रिलोचनका आँखामा हेरी। ऊ आफ्नो कौतुकमा आँखामा कुत्सित प्रसन्नताको मुस्कान नचाउँदै केटीहरूमा हेरिरहेको थियो। लाग्यो कहाँनिर? सानो काजी विचित्र ठट्टाको ध्वनि स्वरमा भरेर दुई कदम अगाडि बढ्यो र लालगेडीको छातीतिर झुक्यो। उसको यो विचित्र कौतुकमा पाहुनाहरू खित्का छडेर हाँसे। वास्तवमा उनीहरूको लागि यो एउटा कौतुकपूर्ण मनोरञ्जन भएको थियो। के गरे हो यस्तो ज्यानमारा ठट्टा? लालगेडीले कडा स्वरमा प्रश्न गरे। ए, यो त बोल्दी पो रहेछ। मैले त मुटुमै गोली लागेर मुर्दा भई पो भन्ठानेको थिएँ। सानो काजीले क्रूर परिहास गर्यो। तर यो अर्की चाहिँ त साँच्चै मुर्दा जस्तै पहेँली पो भएछ। खोइ कहाँ लाएछ यसको? साना काजी बन्दुक ठाडो पारेर टेक्दै फेरि खिनौरीतिर झुक्यो। अब लालगेडीले आफूभित्र संयम ठड्याउन सकिन। ऊ खिनौरीसहित परतिर उछिटिएर उभिई र आफ्ना आँखामा ज्वालामुखी भरेर साना काजीलाई हेरी। ठुला मान्छे भएर गोठालाका जस्तो ठट्टा गर्न सुहाउँछ काजीलाई? ठट्टा ठट्टामा अर्काको ज्यानमाथि ठट्टा। यस्ता ठट्टा आफ्नै सहरे आइमैसँग गर्नु नि। चुप लाग छडुल्ली। साना काजीलाई यति निडरता साथ ललकारेको देखेर बुदुने माझी भित्री भित्री डरायो। आजसम्म त गाउँका कुनै पनि मान्छेले काजीलाई जवाब दिनु त परै जाओस्, मुन्टो उठाएर मुखमा हेर्नसम्म सकेको थिएन। आज यस छौडीले यत्रो आँट गरी। मालिकहरूले एउटा सानो ठट्टा गर्दामा त्यसरी उतर्चिनुहुन्छ? मन पर्दैन हामीलाई यस्ता ठट्टा, लालगेडीले पिरो स्वरमा भने। जसलाई मनपर्छ उसैसँग, सहरका छण्डुल्लीहरूसँग गर्नु त्यस्ता ठट्टा। मालिक भएर साना मान्छेसँग ठट्टा गर्ने, मालिकले आफ्नै थन्कामा बस्नुपर्छ। लालगेडीका यस्ता ठाडा सवाल जवाबले त्रिलोचनका टेढा आँखीभौँ झन् टेढिए। यसभन्दा पहिले उसले गाउँका यी आफ्ना अर्धदास समान माझीहरू, मेरुदण्ड भाँचिएका गुहे किराहरूबाट यस्तो मुख लागेको अनुभव कहिले गरेको थिएन। आजसम्म आफ्नो अगाडि पर्दा कुनै पनि रैतीका आङमा डर र आतंकले काँडा उम्रेको, आफ्नो अगाडि पर्दा रैतीहरू सिरुको पात कामे झैँ कामेको हेर्ने अभ्यास भएको उसको निरङ्कुश अहंकार दानव उठे झैँ जुर्मुर्यायो। उसले स्वरमा अब भयानक प्रतिहिंसा भरेर सोध्यो, को हो यो छौडी? के नाउँ हो यस चोथालेको? किन चाहियो अर्काको नाउँको चासो कसैलाई? हामीले कसैलाई 12 हातका टाँगाले पनि छोएका छैनौँ। जानु नि सुरुक्क आफ्ना बाटा लागेर। यसपल्टको लाल गेडीको स्वरमा बज्ने एउटा हाँकको ध्वनिले साना काजी मात्र होइन, सहरिया पाहुना समेत वज्राहत भए। उनीहरूले क्या हो आँखामा भरे त्रिलोचनतिर हेरे। त्रिलोचन रिस, अपमान, क्षोभ र ग्लानीले भरिएर भयङ्कर भइरहेको थियो। हिँड खिनौरी जाउँ, लालगेडीले खिनौरीलाई घाँसको भारीतिर तान्दै भने। देख्दा देख्दै खिनौरीले भारी बोकी। लालगेडीले जाल र माछाको पेरुङ्गो काँधमा हाली र दुवै गाँ जाने रातमाटे गोरेटोतिर उक्ले। कसो त्रिलोचनजी? एकजना पाहुनाले खिस्सी उडाउने पाराले त्रिलोचनसँग प्रश्न गर्यो। गाउँ खै जङ्गली आइमाईहरू यस्तै दुर्छे हुन्छन्, त्रिलोचनले आफ्नो शरम लुकाउने चेष्टा गर्दै खिस्सीको दाँत ङिच्याएर भन्यो। त्यो चोथाले केटी कसकी छोरी हो बुदुने? आखिर उसले बुदुनेसँग सोध्यो। बुमा मिजारकी छोरी हो मालिक, बुदुनेले भन्यो। बडो चपरचण्डी छे, कसैलाई पासन बराबर गन्दैन।